टेक्निकल ओन नेपाललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल घन्टी दबाएर अल क्लिक गर्नुहोस्।
नमस्कार साथीहरू, म तपाईलाई यस्तो एप्सको बारेमा बताउँछु जो तपाईलाई हैन एकदमै काम लाग्ने एप हो हैन। यसमा चाहिँ तपाईले के गर्नुपर्छ भने यसमा यो एप्सबाट तपाईले आफ्नो कोरोना भाइरसको घरमै परीक्षण गरेर घरमै आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कोरोना भाइरस छ कि छैन भनेर। यो भिडियो अन्तिमसम्म तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने हुन्छ हैन। तपाईले आफ्नो परिवार र आफ्नो सबै चिजलाई मूल्याङ्कन गरेर तपाईले घरमै नै आफ्नो मोबाइलमा आफै नै थाहा पाउन सक्नुहुन्छ अनि अब लक्षणहरू मूल्याङ्कन गरेर तपाईलाई कोरोना भाइरस छ कि छैन अनि सल्लाह सुझाव पाउन सक्नुहुन्छ हैन। एकदम तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि नजिक आउने बेल घन्टी दबाउनुहोस् हैन। अनि त्यसपछि हामी अगाडि बढ्नु पहिला एक भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि हामीलाई पनि एक हौसला मिल्छ हैन। साथीहरू ल अगाडि बढौँ है त। अब यो हामी एप्सको बारेमा तपाईलाई जानकारी दिन्छौँ। तपाईले आफ्नो प्ले स्टोर ओपन गर्नुपर्छ हैन। त्यसपछि प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ तपाईले सर्च बक्समा हाम्रो स्वास्थ्य भनेर सर्च गर्ने हैन। हाम्रो स्वास्थ्य भनेर सर्च गर्नुपर्छ हैन। अनि यसमा चाहिँ तपाईको एउटा एप छ, यसमा हाम्रो स्वास्थ्य भन्ने एप छ हैन। यो यहाँनिर यो हाम्रो स्वास्थ्य लेखिएको छ हैन। त्यसमा चाहिँ 4.3 रेटिङको छ, 8.8 एमबीको। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप चाहिँ 3 नम्बरको एप छ हैन। यसमा चाहिँ तपाईले यसलाई ओपन गरेर यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एप्स इन्स्टलिङ हुँदैछ हैन, ध्यान दिएर हेर्नुहोला भिडियो। स्क्यानिङ हुँदैछ एप्स। त्यसपछि तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ हैन। हाम्रो स्वास्थ्यलाई ओपन गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ तपाईले सबै नेपालको विवरण अनि कतिजना कोरोना भाइरसहरूलाई सङ्क्रमित छ, कतिको परीक्षण गरिसकेको छ, कति सङ्क्रमितमा नदेखिएको, अनि आइसोलेसनमा कतिजना बसेको, निको भयो कति, मृत्यु भयो कति भनेर सबै जानकारी पनि पाउन सक्नुहुन्छ। नेपाल लगायत विश्वभरिको पनि थाहा पाउन सक्नुहुन्छ तपाईँले। यो माथिको विश्वभरिको तथ्याङ्क हो हैन। अनि यो चाहिँ हाम्रो नेपालको तल, नेपालको प्रसिद्ध तथ्याङ्क चाहिँ यहाँ तल देखाएको छ हैन। यो कोभिड-19 तथ्याङ्क हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। अनि यसबाट तपाईँले मेन कुरा के हो भने तपाईँले यसमा कोरोना भाइरस चाहिँ तपाईँले आफ्नै घरमा आफ्नै मोबाइलबाट पनि तपाईँले कुनै त्यस्तो लक्षणहरू छ भने तपाईँले यहाँबाट कोरोना भाइरसको लक्षणहरू छ कि छैन, आफूलाई कोरोना भाइरस लागेको छ कि छैन भनेर तपाईँले यसबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँले आफूले नै आफ्नो मोबाइलमा लक्षणहरू मूल्याङ्कन आफ्नो चेक जाँच गर्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईँलाई म यहाँ सिकाउन गइरहेको छु हैन। यसमा तपाईँले आफ्नो लक्षणहरू थाहा पाउनुको लागि अनि आफ्नो परिवार अनि आफ्नो लक्षण, आफ्नो परिवार फ्यामिलीहरूको पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। यसमा तपाईँले आफ्नो लक्षणहरू आफै थाहा पाउनुको लागि के गर्नु पर्यो भने यो कोभिड-19को लक्षण आफै मूल्याङ्कन गर्नुहोस् भन्ने लेखिएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हैन। यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ तपाईँको लोकेसनलाई अलाउ गरिदिनुपर्छ हैन। अनि लोकेसनलाई अलाउ नगरे पनि हुँदैन, यसलाई लोकेसन चाहिँ आफूले अलाउ गरिदिनुपर्छ, यसमा अलाउ गरिदिने। अनि त्यसमा तपाईँले यसमा चाहिँ आफ्नो अनि यसलाई पनि ओके गरिदिनुपर्छ। अनि त्यसपछि तपाईँले यसमा चाहिँ अब आफ्नो नाम लेख्नु पर्यो हैन। नामको ठाउँमा नाम, अनि आफ्नो सम्पर्क नम्बर, अनि त्यसै गरी आफ्नो ठेगाना हैन। अनि त्यसपछि यहाँ आफ्नो उमेर लेख्ने हैन। अनि त्यसपछि महिला हो कि तपाईँ पुरुष हो, पुरुष हो भने पुरुष, महिला हो भने महिला, अनि अन्य हो भने अन्यमा क्लिक गर्ने। जसै पुरुष भएपछि पुरुष हैन, यसरी क्लिक गर्ने। माथि नामहरू पुरा विवरणहरू लेखिसकेपछि अनि तपाईँले तापक्रम कति छ त, सामान्य ज्वरो छ, सामान्य छ या ज्वरो छ अर्थात् उच्च ज्वरो, तपाईँको यो लक्षणहरू के छ त यसमा। अब तापक्रम कति छ तपाईँको, अब ज्वरो छ कि सामान्य ज्वरो छ कि अर्थात् ज्वरो छ कि उच्च ज्वरो छ कि, यो चेक गर्न सक्नुहुन्छ हैन। जसै सामान्य छ भने सामान्य भयो हैन उदाहरणको लागि। अनि के तपाईँ सेल्फ क्वारेन्टाइनमा बस्नुभएको छ, सेल्फ क्वारेन्टाइनमा बसेको हो या बसेको छैन, त्यो छ भने छ, छैन भने छैन हैन, यस्तो छैन भयो अब उदाहरणको लागि। अनि तपाईँलाई सुक्खा रोग, लहरे खोकी, सुक्खा तथा लहरे खोकी लागेको छ कि छैन, छ भने छ हैन, खोकी लागेको छ भने छ लेख्ने, छमा क्लिक गर्ने, छैन भने छैनमा क्लिक गर्ने हैन। यस्तो यो म तपाईँलाई इक्जामको लागि देखाउँदैछु हैन। अनि थकाइ लाग्ने, तपाईँलाई थकाइ कुनै यस्तो हेर्दाखेरि हैन, अनि कुनै यस्तो थकाइ लाग्ने त्यस्तो भए छ भने छ भने छ, छैन भने छैन, यस्तो गर्नुपर्ने हुन्छ। अनि घाँटी बस्ने छ भने छ, छैन भने छैन हैन, यसरी गर्नुपर्छ। अनि आराम गर्दा पनि सास छिटो भए जस्तो लाग्ने, तपाईँ आराम गरिराख्नु भएको छ अर्थात् घरमै आराम गरिराख्नु भएको छ, तपाईँलाई अर्थात् यस्तो छिटो छिटो सास चल्ने भएको छ कि छैन, त्यो पनि यहाँबाट छ भने छ, छैन भने छैन, यसरी चेक जाँच गर्न सक्नुहुन्छ। अनि जिउ दुखाइ अब विभिन्न शरीरहरू दुख्नेहरू हैन, हातदेखि खुट्टा टाउकोदेखि पुरा जिउ दुख्ने छ कि छैन, त्यो पनि छ भने छ, अनि छैन भने छैन, यसरी गर्न सक्नुहुन्छ तपाईँ हैन। म इक्जामको लागि नै तपाईँलाई यहाँ बताइरहेको छु। अनि पखाला तपाईँलाई पखाला लागेको छ कि छैन हैन, दिनको कति टाइम जानुहुन्छ पखाला, अब 3 चोटिभन्दा माथि गयो भने तपाईँलाई पखाला लागेको भन्ने हो है। अनि यदि अब 1-2 टाइम छ भने त्यो पखाला मानिँदैन, 3 चोटिभन्दा माथि यदि दिनको 3 चोटिभन्दा माथि गयो भने तपाईँलाई पखाला हो, त्यो पखाला छ भने छ, छैन भने छैन, यसरी क्लिक गर्न सक्नुहुन्छ तपाईँले यहाँ। अनि त्यसपछि सिगान बग्ने, तपाईँको सिगान चाहिँ बग्छ कि बग्दैन, त्यो सिगान बग्छ भने बग्छ छ होइन, छैन भने छैन। अनि वाकवाकी, तपाईँलाई वाकवाकी लाग्छ कि लाग्दैन, अनि त्यसमा छ भने छ, छैन भने छैन, यसरी गर्न सक्नुहुन्छ। अनि कुनै कोरोनाले ग्रस्त मुलुकबाट फर्किनु भएको हो या होइन, अब तपाईँ कुनै अब ग्रस्त मुलुकबाट आउनुभएको विदेशतिरबाट अर्थात् हो या होइन, तपाईँ हो भने होमा क्लिक गर्न सक्नुहुन्छ, होइन भने होइनमा क्लिक गर्न सक्नुहुन्छ होइन। अनि त्यसै कुनै यदि तपाईँसँग कुनै अन्य स्वास्थ्य समस्याहरू, यो बाहेक अन्य स्वास्थ्य समस्याहरू छन् भने तपाईँले यसमा लेखेर अनि तपाईँले यसमा फारम बुझाउनुहोस्मा क्लिक गर्यो भने अनि यो हाम्रो स्वास्थ्यको अफिसियल ठाउँमा जान्छ होइन। तपाईँले उहाँबाट अनि केही न केही यस्तो लक्षणहरूको बारेमा तपाईँले यस्तो सल्लाह सुझाव पाउन सक्नुहुन्छ। अनि तपाईँले अब यस्तो लक्षणहरू के यहाँभन्दा कुनै एक दुई लक्षणहरू देखियो भने तपाईँले तुरुन्तै आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर पनि तपाईँले त्यो आफ्नो जाँच गराउन सक्नुहुन्छ, औषधि गर्न सक्नुहुन्छ। अनि औषधि गरेर तपाईँले गर्न सक्नुहुन्छ। यदि अब कुनै समस्या छैन भने त ठिक भइहाल्यो। अनि कुनै यस्तो यहाँ देखिएको लक्षणहरूमध्ये कुनै एक दुईवटा लक्षणहरू पनि देखियो भने तपाईँले आफ्नो नजिकै स्वास्थ्य संस्थामा गएर अर्थात् कुनै ठाउँमा गएर मेडिकलमा गएर पनि तपाईँले उपचार गरेर आफ्नो शरीरलाई सुरक्षित राख्न सक्नुहुन्छ अनि कोरोनाबाट बच्न सक्नुहुन्छ। अनि यस्तो यो सबै प्रोसेसहरू गरिसकेपछि तपाईँले अनि यो फारम बुझाउनु भयो भने तपाईँले उहाँ हाम्रो स्वास्थ्यबाट पनि तपाईँले केही न केही सल्लाह सुझाव र प्रतिक्रिया पनि पाउन सक्नुहुन्छ त्यहाँबाट। अनि यसबाट तपाईँले धेरै आफ्नो घरमै बसेर आफ्नो जाँच आफै गर्न सक्नुहुन्छ तपाईँले होइन। आफ्नो परिवारलाई पनि हेर्नुहोस् अनि आफ्नो पनि ज्यान बचाउनुहोस् अनि कोरोना भाइरस बाट बचौँ र बचाउँ भन्ने हो होइन। यो स्वास्थ्य हाम्रो स्वास्थ्यले यो गर्ने लागि पनि तपाईँले यो यसको लागि नै तपाईँ हाम्रो लागि सबैको लागि यो हाम्रो स्वास्थ्य यस्तो एप निकालेको छ होइन। आफू नै बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हिसाबमा नै यो एप राखेको हो। एकदम राम्रो एप छ। अनि तपाईँहरू पनि आफ्नै घरमा आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। यस्तो कुनै यस्तो समस्याहरू छ भने तपाईँको परिवारमा अनि तपाईँको होइन परिवारमा कुनै परिवारको कुनै सदस्यमा अर्थात् तपाईँहरूमा यस्तो समस्या छ भने यो मूल्याङ्कन गरेर तपाईँले तुरुन्तै आफ्नो अनि आफ्नो उपचार गर्ने कुनै एक दुई लक्षणहरू पनि देखिए पनि तपाईँले आफ्नो तुरुन्तै नै आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पाएर तपाईँले आफ्नो औषधि गर्न सक्नुहुन्छ। यस्तै यो एपले अरू पनि धेरै कुराहरू छ यसमा होइन। तपाईँले आफ्नो लक्षण आफैले मूल्याङ्कन गर्ने तरिकाहरू मैले बताएँ। अनि तपाईँले अरू पनि धेरै जानकारी यसबाट जानकारी उपयोगी जानकारी यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले सोधिएका प्रश्नहरू कोरोना भाइरस के हो भने त्यसको बारेमा पनि यसमा छ होइन, यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। अनि यसमा तपाईँले सिधै हाम्रो स्वास्थ्यमा सम्पर्क गर्न सक्नुहुन्छ 8 AM देखि 8 PM सम्म होइन। यो नम्बरहरूमा यो नम्बर दिएको छ, यसमा पनि तपाईँले यस्ता कुनै लक्षणहरू देखियो भने तपाईँले सिधै यसमा सम्पर्क गरेर तपाईँले उहाँहरूबाट पनि केही जानकारी पाउन सक्नुहुन्छ। सिधै फोन गरेर पनि तपाईँले यो जानकारी पाउन सक्नुहुन्छ। यो नम्बरहरू पनि छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्स्नुहोला तपाईँले। अनि यो भिडियोलाई चाहिँ एकदम सेयर गर्नुहोला तपाईँहरूले, सबै हाम्रो नेपालीहरूमाझ पुगोस् होइन यस्तो भिडियो। अनि आफ्नो मूल्याङ्कन आफै गर्न सकोस् सबैले। कुनै यस्तो लक्षणहरू देखियो भने तपाईँले अब उहाँहरूले पनि अब हाम्रो साथी नेपालको सबै साथीभाइ अर्थात् आमा बुवा दाजुभाइले पनि यस्तै लक्षणहरू मूल्याङ्कन गर्न सकुन् होइन। एकदम सेयर गरौँ कि यसलाई पुरा अल सबै नेपालीहरूसम्म पुगोस् यो भिडियो होइन। त्यसको लागि मैले यो भिडियो बनाउँदैछु। तपाईँहरू पनि सेयर गर्नुहोस्, धेरै तपाईँको साथीहरूलाई पनि सेयर गर्न लगाउनुहोस्। यो भिडियो राम्रो छ, यस्तो गरेर तपाईँले आफ्नो चेक जाँच गर्न सक्नुहुन्छ भनेर यो भिडियोलाई यति सेयर गर्नुहोस् कि तपाईँले जब कि हाम्रो नेपालीको कुना कुनासम्म ठाउँ पुगोस् होइन यस्तो भिडियो, यो यसबाट तपाईँले मूल्याङ्कन गर्न सकोस्। अनि यस्ता यो कुनै यहाँ भएको लक्षणहरूमध्ये कुनै समस्या भयो भने तपाईँले आफ्नो नजिकको स्वास्थ्य चौकीमा अर्थात् अनि मेडिकलमा गएर पनि औषधि गरेर तपाईँले आफ्नो ज्यानलाई जोगाउन सक्नुहुन्छ। अनि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, तपाईँलाई जानकारी दिन चाहन्छु। अनि तपाईँलाई यो भिडियो होइन कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा दिनुहोला। अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि एक लाइक गरिदिनु होला हाम्रो भिडियोलाई। अनि सेयर चाहिँ तपाईँले सबै ठाउँमा पुगाउनु पर्ने हुन्छ, सेयर गरेर सबै सामु पुगाउनु होला भन्दै हवस् त धन्यवाद।